नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। 5 देखि 6 बजेसम्म यो प्रोग्राम हरेक दिन आउने गर्दछ, नछुट्याइकन हप्ताको सातै दिन आउने जुन चाहिँ प्रोग्राम रहेको छ, जुनमा चाहिँ तपाईहरु सबैजनाले चाहिँ एन्टरटेनमेन्टको लागि कल गर्न सक्नुहुनेछ, त्यसको नाम हो कल कान्तिपुर। र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ निलम र आज हामी दुई तपाईको कल्सहरू लिनको लागि हाजिर भइसकेका छौँ।
यस, सो आज आइतबार एउटा फेरि अब नयाँ एउटा हप्ता सुरु भइसकेको छ एन्ड we विस कि यो हप्तामा जति पनि अब तपाईँहरूको कामहरू रहेको छ, इच्छा आकाङ्क्षाहरू रहेको छ, सबै पूर्ण होस्, because every day is a fresh day होइन। So with all the fresh hopes and wishes we work hard. So तपाईँहरूको जति पनि अब काममा लागि परिराख्नु भएको छ सबै कुराहरू चाहिँ पुरा होस् भन्ने इच्छाका साथ let's start आजको episode of Call Kantipur. So Sunday as always, we know Sunday भनेपछि secret Sundays भन्ने गर्छौँ हामी। सो सन्डेको दिनमा we share some अब सिक्रेट्सहरू, इन्फर्मेसन जुन चाहिँ युजली मान्छेहरूले चाहिँ त्यति नोटिस नगरेको, मान्छे त्यति थाहा नपाएको कुरा चाहिँ we share with you. And so yes, as always, and we take your calls as well, किनभने तपाईँहरूसँग कुरा नगरिकन त हाम्रो चित्तै बुझ्दैन, खाएकै पच्दैन भन्दा पनि हुन्छ। त्यो साँझको खाजा, साँझको जुन खाजा खाएको हुन्छ त्यो चाहिँ पच्दै पच्दैन।
साँझ नै बित्दैन।
सो त्यही भएर होइन, हाम्रो चाहिँ सुस्वास्थ्यको कामना गर्न चाहनुहुन्छ भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ कल गर्नुपर्ने हुन्छ। सो त्यसको लागि you have to dial our numbers which are 5192002 and 5192003. So कुनै पनि अब डिले नगरिकन छिटो छिटो dial our numbers and yes, give us a call. So as usual, let's start आजको Secret Sunday with on this date. So आज 24th February मा चाहिँ के के भएको थियो भन्दाखेरि let's start with something sports related news चाहिँ। So आजको डेटमा 2010 मा चाहिँ let's talk about Sachin Tendulkar. अब सचिन तेन्दुलकर नाम सुन्न साथ चाहिँ he is the one of the finest cricketer batsman of all time till date. So क्रिकेटको सिनेरियोमा जति पनि अब दिग्गज अब खेलाडीहरू निस्किनु भएको छ, सचिन तेन्दुलकरको नाम जहिले पनि अगाडि रहने गरेको छ as he being the one of the finest player, specially ब्याटिङमा चाहिँ उहाँलाई चाहिँ अब भन्न एउटा लेजेन्ड नै हुनुहुन्छ उहाँ चाहिँ है।
Century king,
सो आजको डेटमा चाहिँ लेजेन्डले फेरि अर्को के चाहिँ अब हिस्ट्री क्रिएट गर्नुभयो भन्दाखेरि चाहिँ he actually score double century in ODI series. So अब युजली अब स्पेसली क्रिकेटमा चाहिँ होइन, अब हाफ सेन्चुरी, डबल सेन्चुरी अब चाहिँ जुन पनि ब्याट्सम्यानको हुन्छ कि होइन। सो यो म्याचमा चाहिँ म हाफ सेन्चुरी अर डबल हुन्छ सेन्चुरी चाहिँ म चाहिँ स्कोर यस।
डबल सेन्चुरी पनि हुन्छ एउटा प्लेयरको। ओ my God.
So त्यही भएर आजको दिनमा सचिन तेन्दुलकरले चाहिँ एउटा ओडिआई सिरिजमा चाहिँ डबल सेन्चुरी हानेर चाहिँ एउटा हिस्ट्री नै क्रिएट गर्नुभयो। अनि जुन चाहिँ म्याच रहेको थियो against South Africa back in 2010मा। So यत्तिकै त उहाँलाई चाहिँ हुन्छ नि अब कतिजनाले क्रिकेटको भगवान्को रूपमा लिनुहुन्छ, अल the cricket फनाटिक्सहरू जसले पनि क्रिकेटलाई एकदमै फलो गर्ने गरेछ। अनि who is your inspiration, who is your idol भन्दाखेरि they always say Sachin Tendulkar.
Sachin Tendulkar.
यत्तिकै चाहिँ भनेको होइन।
Okay, so that was it. र 2010 मा चाहिँ अब अफकोर्स सचिन तेन्दुलकरले चाहिँ अब स्कोर गर्नुभएको थियो first double century of his life हैन। र अब त्यसपछि चाहिँ let's talk about 2014। 2014 मा चाहिँ के भयो भन्दाखेरि चाहिँ 4.4 बिलियन हैन ओल्ड। अब हामीले चाहिँ अब के चाहिँ पुरानो छ त तिमीसँग भनेर सोद्धाखेरि चाहिँ अब 35 वर्ष 40 वर्ष या त हुन्छ नि ल के अरे ड्याड ममको या त हुन्छ नि ग्रान्ड फादर्सहरूको चाहिँ कुराहरू गर्नु पर्दाखेरि चाहिँ I have this अब स्टोन हुन्छ नि which is अब ल भनौँ न 80 years old, 100 years old भनेर भन्छ नि होइन। तर we have something really interesting. त्यो चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईँले यता देखिसक्नु भएको छ क्रिस्टल होइन। This was 4.4 billion years old crystal चाहिँ डिस्कभर भएको थियो and it is known the हुन्छ नि अब the world's most हुन्छ नि अब oldest fragment, oh my god, fragment.
Fragment.
र यो चाहिँ के थियो भन्दाखेरि चाहिँ अर्थको क्रस्टबाट चाहिँ निकालिएको होइन। अनि पछि अब यो साइन्टिस्टहरूले चाहिँ उहाँहरूले चाहिँ अब डिस्कभर पनि गर्नुभएको छ। र of course there are so many things in the world जुन चाहिँ भनौँ न मान्छेहरूले चाहिँ पाएर डिस्कभर गरेको। र अब जस्तै के अरे हामीसँग चाहिँ अब भनौँ न डाइनोसरलाई पनि अब डिस्कभरी गरेको थियो, तर पछि चाहिँ इलोप भयो होइन। सो के अरे there are so many things. र यो चाहिँ एकदम इन्ट्रेस्टिङ किन लाग्यो भन्दाखेरि चाहिँ 4.4 billion years old क्रिस्टल चाहिँ जुन चाहिँ डिस्कभर गरेको थियो होइन, that was really interesting.
है। सो अब जुन चाहिँ अब डिस्कभरी भइसकेपछि पक्कै पनि यो चाहिँ यति वर्ष पुरानो भनेपछि एउटा हुन्छ नि ग्रेट अब डिस्कभरी नै भनौँ, किन भन्दाखेरि युजली अब जति पनि कुरा अर्थ रिलेटेड कुराहरू हुन्छ सबै, सो अब पक्कै पनि एउटा म्युजियममा चाहिँ राखियो होला यो चाहिँ। सो it's been हुन्छ नि टक अफ the town त्यो टाइममा चाहिँ 2014मा चाहिँ। सो भन 4.4 billion year old चाहिँ अब क्रिस्टल भेटिएको छ भन्दाखेरि पक्कै पनि एकदमै न्युजमा आएको थियो होला।
है, मलाई पनि काहीँ छोडिदिएको भयो हुन्थ्यो नि होइन, 4.4 बिलियन पछि हुन्छ नि मलाई पनि पाइदिएको भयो हुन्थ्यो।
होइन? सुस्ता त पुरा भाइरल रे कि होइन, सुस्ता श्रेष्ठ गोइङ भाइरल रे all over the internet.
All over the internet.
Okay guys, so आजको डेटमा अन this डेटको कुरा त हामीले सेयर गरि नै हाल्यो।
Okay,
Now let's go to birthday. So आज 24 फेब्रुअरीमा चाहिँ जति पनि महानुभावहरूले बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ, सम्पूर्णलाई happy returns of the day भन्न चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण इच्छा मनोकामनाहरू माता मनोकामनाले पूर्ण गरून् भन्ने हाम्रो चाहिँ इच्छा रहेको छ है। सो अब सेलिब्रिटीको चाहिँ अब लिस्ट स्टार्ट गरौँ है।
गरिहालौँ।
सो आज चाहिँ बर्थडे रहेको छ स्टिभ जब्सको। हजुर, अब नाम त सुन्नु नै भयो होला कता न कतै है। अब कति धेरै कुरा थाहा छ होला उहाँको बारेमा, कति धेरै कुरा थाहा छैन होला। Yes, he is the co founder and CEO of the Apple company. So आजको दिनमा उहाँको जन्म भएको थियो, बट स्याडली उहाँ चाहिँ अहिले हामी माझ हुनुहुन्न होइन। सो तर अब जुन प्रकारको चाहिँ स्टिभ जब्सको लाइफ रहेको छ अनि he was हुन्छ नि drop out from the college. So कसैले सोचेको पनि थिएन होला कि अब स्टिभ जब जस्तो मान्छे हुन्छ जतिखेर चाहिँ अब उहाँको चाहिँ अब कलेज लाइफ गइरहेको थियो, करियर गइरहेको थियो, बिङ अ ड्रप आउट उहाँले चाहिँ यत्रो ठुलो अम्पायरको चाहिँ को फाउन्डर हुनु होला एन्ड सिइओ हुनु होला भनेर।
फाउन्डर हुन्छ।
सो गाइज, अब लाइफमा जस्तो जे सिचुएसन्सहरू भए पनि if you believe in yourself, तपाईँहरूले चाहिँ जेसुकै पनि गर्न सक्नुहुन्छ। So he is the perfect example. तर आफूमा चाहिँ विश्वास हुनु पऱ्यो कि लाइफमा अब केही कुराहरू चाहिँ अब आफूले सोचे अनुसारको नभए पनि यस भोलिको दिन छ म गर्न सक्छु भन्ने त्यो मनोबल चाहिँ पक्कै पनि राख्नुपर्छ भन्ने कुरा स्टिभ जब्सले चाहिँ सिकाउनुहुन्छ।
यस यस, र के अरे अब स्टे पोजिटिभ भनेर भन्छ सबैजना मान्छेहरूले होइन, र यही पाथमा चाहिँ हामी हिँड्यौँ भने चाहिँ पक्कै पनि हामीले सफलता चाहिँ पाउँछौँ। र अब भनौँ न होइन, अब कतिजना मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि यो मान्छे पनि ड्रप आउट, यो मान्छेले चाहिँ अब केही पढेकै थिएन, यो मान्छेले चाहिँ केही गरेकै थिएन, तर पनि हुन्छ नि यस्तो के अरे राम्रो काम गर्यो हुन्छ नि, अब वर्ल्ड नो हेम हुन्छ नि, अब त्यस्तो खालके कुराहरू गर्छ होइन। तर अब उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अब निलमले भने जस्तै आफूमाथि चाहिँ विश्वास राख्नुभयो र आफूलाई जे गर्न मन लाग्थ्यो उहाँले त्यही नै गर्नुभयो र त्यसमा चाहिँ सफलता हासिल गर्नु नै भयो। र त्यसकै लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेहनत चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीले भन्छौँ नि होइन, अब यसबाट चाहिँ सिक्न पनि पाउँछौँ क्या।
Yes. Hard work and dedication is the key to any kind of success. So now let's go to another one. So उहाँ हुनुहुन्छ Floyd Mayweather. So उहाँको पनि आज बर्थडे रहेको छ and he is an American professional boxer. So अब बक्सिङको अब सिनेरियोमा चाहिँ अब चिन्नु नै हुन्छ होला होइन। सो अब जतिजना पनि बक्सिङमा एकदमै इन्टु बक्सिङ हुनुहुन्छ, फ्लोइड मेवेदरको चाहिँ नाम चाहिँ पक्कै पनि सुन्नुभएको होला। सो आजको सेलिब्रिटीहरूको लिस्टमा चाहिँ यहाँ दुईजना महानुभावहरूको चाहिँ बर्थडे रहेको छ। सो त्यसै गरी we wish everyone once again a very very happy returns of the day. We wish you a wonderful wonderful year ahead.
Okay, so अब अन this डेको पनि तपाईँहरू सबैजनालाई जानकारी दिइ नै हाल्यो। अब let's go towards our content होइन, तर त्यो कन्टेन्टमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ भनौँ न एउटा छोटो कमर्सियल ब्रेकमा पठाउने इच्छा जाग्या छ अरे होइन।
Chat है हाम्रो चाहिँ एकदम।
तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई भनिदिइ नै हाल्यौँ, तपाईँहरूको फोन लाइन्सहरू चाहिँ अब खोलिसकेका छौँ हामीले। सो तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ। र यही भन्दै अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु, but don't go anywhere cause we will be right back.
We will be right back.
And welcome back again. We are still here to take your calls. र अघि भर्खरै मात्र हामी कुराकानी गरिरहेको थियौँ होइन, अब कतिवटा कुराहरू हुन्छ नि त जुन चाहिँ कुराहरू चाहिँ अब सिक्रेटली गर्दाखेरि एकदमै रमाइलो हुन्छ होइन, र अब सिक्रेटली के अरे नगर्दाखेरि अब या त भनौँ त्यो सिक्रेट चाहिँ अब रिभिल गर्दाखेरि चाहिँ एकदमै धेरै नै कम्फर्टेबल वे र हुन्छ नि एकदमै कन्फिडेन्समा चाहिँ हामी भन्छौँ कि ए मैले यस्तो गरेको थिएँ नि भनेर होइन।
So yes.
र तिमीले त्यस्तो के गरेछौ, तिमीले के गरेछौ त्यसको बारेमा चाहिँ एकछिनमा कुरा गर।
एकछिनमा भनौँ ल, अहिलेको लागि we have our first caller.
Hello,
Hello, नमस्ते।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हेलो,
हेलो,
हजुरको टिभीको भल्युम म्युट गरिदिनुहोस् न।
यहाँको शुभ नाम?
हजुर, राकेश कुमार राउत।
हजुर राकेशजी, हजुरले टिभीको भल्युम खोलिरहनु भएको छ हो, त्यो म्युट गरिदिनुहोस् न प्लिज, हामीलाई डिस्टर्ब भयो।
हजुर हजुर
किनभने फेरि आफ्नै स्वर सुनिरहेको हुन्छ, तपाईँले चाहिँ त्यो टिभीको स्वर सुनिरहेको हुन्छ, अनि कन्भर्सेसन गर्दाखेरि अलिकति डिफिकल्टी हुन्छ क्या।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
ओके सर, रमेशजी,
हजुर हजुर, राकेश कुमार राउत भनेको है।
औ राकेशजी, देख्नुभयो त एउटा के अरे टिभीको भल्युमले गर्दाखेरि कति धेरै कन्फ्युजन हुन्छ।
राकेश कुमार रावत, रौतहटबाट,
हजुर हजुर
ओके सो हजुर के गर्नुहुन्छ त?
हजुर, म पशु प्राविधिक। हजुर, पशु प्राविधिक।
हजुर
पशु प्राविधिक।
पशु प्राविधिक।
हजुर हजुर
ओ वाउ, सो के अरे कस्तो चलिरहेको छ तपाईँको?
हजुर, ठिक छ। नगरपालिकामा जब गर्छु म। हजुर,
हजुर
सो
नगरपालिकामा पशु प्राविधिक।
रमेशजी, अब
हजुर हजुर, राकेश
राकेश राकेश।
राकेश, सरी राकेशजी, तपाईँ पशु प्राविधिक हुनुहुन्छ है, अनि अब
राकेश।
हजुर
नगरपालिकामा जब गर्नुहुँदो रहेछ, अब सरकारी जागिर।
हजुर
सो अब तपाईँ चाहिँ यो पेसामा चाहिँ तपाईँले चाहिँ अब हुन्छ नि, जसरी अब लोकसेवा पास गरेर यत्तिकै जानुभयो हो कि होइन, तपाईँलाई चाहिँ पशुहरूप्रति तपाईँको एकदमै माया लगाउले गर्दा चाहिँ म चाहिँ यो पेसा नै लिन्छु भनेर चाहिँ लाग्नुभएको?
हजुर हजुर, त्यो त थिएन कि पहिला यसमा जाउँ भनेर होइन, तर पहिला घरको स्थितिले योमा ल्याउन बाध्य पुर्यायो मलाई के।
हजुर।
हजुर
र अब नेपालमा चाहिँ कस्तो चलिरहेछ त? अब जस्तै के अरे हामीले चाहिँ अब डक्टर्सहरूकोमा जाँदाखेरि भनौँ न होइन, अब यतिकै पनि के अरे हामीले डेटाहरू कलेक्ट गर्दाखेरि चाहिँ अब नेपालको के अरे मानिसहरू चाहिँ एकदमै धेरै नै आजकल होइन, आजकल चाहिँ एकदमै धेरै नै अब बिरामी परिरहेको हुन्छ, कति धेरै के अरे अब जीवजन्तुहरूले गर्दाखेरि उहाँहरूको चाहिँ रोग सरिरहेको पनि हामी सुन्न पाइरहेका हुन्छौँ होइन, सुनिरहेका हुन्छौँ भनौँ।
हजुर, ठिक छ है। हजुर हजुर, त्यसै हो।
सो के अरे त्यस्तो चाहिँ के छ त तपाईँहरूले चाहिँ के चाहिँ डेटा निकाल्नु भएको छ त यो पालिको?
छ नेपालमा जस्तै पहिलादेखि नै गाई भैँसीतिर आकर्षित त छ होइन, तर पनि अहिले मान्छेहरू विदेश पलायन यताउता जानको कारणले गर्दा यस्तै पशुपालनमा चाहिँ क्रमिक रूपले चाहिँ कमी हुँदै गइरहेछन् के।
हजुर हजुर।
हजुर।
हजुर, कमी हुँदै गएर पशुपालनतिर मान्छेहरूको आकर्षण कम हुँदै गएर अनि विदेशतिर बढी पलायन हुँदै, यता मधेसतिर पनि त्यस्तै हो। गाई भैँसी पहिला बढी पालन हुन्थ्यो,
हजुर।
हजुर।
अहिले बिस्तारै बिस्तारै घट्दै गइरहेछन् के। डाटाले यस्तै हेरेको छ कि यता।
राकेशजी, अब यसो नेपालको अब उसमा हेर्दा चाहिँ, अब सिनेरियोमा हेर्दा चाहिँ अब धेरै जस्तो पशुपालन मध्ये अब यदि तपाईँले हुन्छ नि एउटा पशु प्राविधिकको साइडबाट कसैलाई के सजेसन दिनुहुन्छ भन्यो भने चाहिँ कुन चाहिँ पशुपालनमा चाहिँ धेरै चाहिँ फाइदा छ, बिजनेस वाइज चाहिँ धेरै चाहिँ फाइदा लिन सकिन्छ भनेर चाहिँ कुन चाहिँ पशुपालन सजेस्ट गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, यो पशुपालन त यता मधेसतिर होइन, गाई भैँसी पालन एकदमै के भन्छ ऊ एकदमै प्रख्यात छ, अनि ऊबाट एकदमै प्रशस्त कमाइ हुन सकिन्छ के।
हजुर
यो गाई भैँसी पालन गरेर मान्छेहरू कति उन्नत हुन सकिन्छ। अनि म एउटा यो सल्लाह दिन चाहन्छु कि हाम्रो युवा पिँढीहरूलाई
हजुर।
हजुर।
कि तपाईँहरू विदेशको त्यो छोडिदिनु अनि आफ्नै देशमा होइन, देश जति मिहिनेत गरेर कमाउन जानुहुन्छ नि, ऊभन्दा अलिक थोरै नै मेहनत गरेर पनि नेपालमा ऊभन्दा एकदमै दोब्बर पैसा कमाउन सक्नुहुन्छ के यो
हजुर।
हजुर।
पशुपालनतिर होइन, एकदमै छ।
सो पशुपालन गर्दाखेरि पनि त कतिवटा कुराहरूमा चाहिँ हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन, किनभने अब स्पेसली अब हामीले चाहिँ अब काठमाडौँमै बसेको कारणले गर्दाखेरि चाहिँ काठमाडौँको सिनारियो हेर्दाखेरि चाहिँ कतिजना मान्छेहरूले चाहिँ भनौँ न अब पशुपालन त गरिरहेका हुन्छ, तर कति चाहिँ अब हाइजिनको पनि ख्याल नगरेर हुन्छ नि, अब एउटै ठाउँमा चाहिँ यति धेरै के अरे भैँसीहरू अब बाख्राहरू चाहिँ पालिरहेको हुन्छ, उहाँहरूको हाइजिन त्यस्तो हेल्थको बारेमा पनि सोच्दैनन् होइन।
हजुर, पुर्याउनु त पर्छ। हो।
अनि त्यो अब ट्रान्सपोर्ट गर्दाखेरि पनि त कति हामीले अब भिडियोजहरू पनि देखिरहेको हुन्छ, हाम्रो आफ्नो नाङ्गो आँखाले पनि देखिरहेका हुन्छ। त्यसको लागि चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यो त छ होइन। विश्व पशु स्वास्थ्य सङ्गठनले होइन अमानवीय तरिकाले पशुहरू ओसार पसार गर्नलाई त ब्यान्डेज गरेकै छ, तर पनि होइन यता
हजुर।
हजुर।
अब खुला सिमानाको कारण अनि स्तरहरू पनि उता ध्यान नगएको कारणले होइन, अनि गएर पनि अब खै यस्तो राजनीतिक प्रभाव हो के प्रभाव हो, सब मान्छेहरू होइन
हजुर।
हजुर।
एकदमै अमानवीय तरिकाले नै ढुवानी गरेर देख्दा पनि हामी हेर्दा यो हाम्रो नगरपालिकाको तर्फबाट उस्तोलाई त कारवाही गराएका छौँ, तर अब नजानिकन उस्तो चोरी छुपी होइन यो बोर्डर साइडमा रौतहटको त एकदमै हुन्छ नि, बोर्डर साइडमा त्यो चोरी निकासी भइ नै रहन्छ।
हजुर हजुर।
नहेरेको बेला त्यस्तो हुन्छ कि अमानवीय तरिकाले त एकदमै ढुवानी पशुको हुन्छ।
हजुर
त्यसको लागि विश्व पशु स्वास्थ्य सङ्गठनले हामीहरूको त ऊ बन्देज बनाएको छ, तर
हजुर,
हजुर।
अब के गर्नु, त्यस्तै हो, हाम्रो यतातिर चोरी निकासी भएर त्यस्तै गइरहेछन्। अब यसमा सबैले
ओके,
राकेशजी,
स्थानीय तहको पनि जिम्मेवारी हुनुपर्छ, अनि यो नेपाल सरकारको पुलिस प्रहरी सबैको पनि ध्यान जानुपर्छ मलाई जस्तो लाग्छ है।
हजुर, तपाईँलाई मेरो एउटा प्रश्न छ है। यो चाहिँ कस्तो भने चाहिँ मैले चाहिँ अब म पनि तराईवासी नै भएको हुनाले तराईतिर एउटा अलिक समस्या बढिरहेको मैले देखिरहेको छु होइन।
हजुर हजुर, हुन्छ।
अब रौतहटतिर कतिको छ छैन थाहा भएन मलाई चाहिँ।
हजुर हजुर
तपाईँ अब आफै नगरपालिकामा कार्यरत हुनुहुन्छ, सो कस्तो अहिले कस्तो छ भन्दाखेरि खास गरी गाई जति पनि अब घरमा गाई घरमा मान्छेले आफ्नो अब युजको लागि चाहिँ गाई पाल्ने गरिन्थ्यो होइन। सो अहिले आएको दिनमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अलिक टाइमसम्म गाईले दुध दिन्जेलसम्म गाई चाहिँ पाल्ने, त्यसपछि चाहिँ गाईलाई चाहिँ छोडिदिने, अनि गाई अहिले चाहिँ त्यो छोडेको अनि भगाएको गाईहरूको नम्बर यति धेरै बढेको छ कि होइन, त्यसले गर्दा बिच बाटोमा धेरै एक्सिडेन्ट भएको पनि हामीले अब
पाल्ने, विचलित हुने।
हजुर, हो हो,
घटनाहरू सुन्नमा आइरहेको छ होइन। सो अब कतिजनाले के जसले अब गाई पालन गर्नुभएको छैन उहाँहरूले चाहिँ कतिचोटि अब नगरपालिकामा गएर कम्प्लेन पनि गर्नुभएको थियो।
हजुर हजुर हजुर
यसको समस्याको समाधान चाहिँ के छ?
हजुर
जताततै गाई नै गाई, बजारतिर हेर्दा बिच बाटोमा गाई नै गाई छ, अनि जसको खेती भएको छ त्यो छोडिएको गाईहरूले गर्दा चाहिँ धेरै नोक्सान भएको पनि अब त्यहाँ घटनाहरू छ होइन।
हजुर, हो।
सो यसको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ?
नगरपालिकाले के गरिरहनु भएको छ त?
किनभने धेरै चाहिँ गरिएको जस्तो चाहिँ मलाई लागेन।
हजुर, के छ भने हाम्रो मौलापुर नगरपालिकामा म काम गर्छु होइन।
हजुर,
त्यो नगरपालिकामा अस्ति नै 10-15 दिन भयो कि एउटा कृषि पशु यस्तै विधेयक गरेर 6वटा विधेयक पारित भएको छ कि हाम्रो नगरपालिकाबाट।
अँ
हजुर
अनि ऊ विधेयकमा कृषि र पशु विधेयकमा एउटा मापदण्ड राखिएछ कि जस्तै छाडा पशु पन्छीहरू हुन्छ नि, जुनलाई मान्छेहरू जस्तै छोडिदिन्छ होइन बिचमा बाटोमा
अँ
हजुर।
यस्तै नख्याल गरेर, उनीहरूको लागि हामी मापदण्ड बनाएको छौँ क्या। अनि त्यो मापदण्डभित्र जस्तै छाडा छाडिएकोलाई हामी नगरपालिकाको चौकीदार जुन हुन्छ नि, उसँग सबैले कलेक्ट गरेर एक ठाउँमा बिचमा होइन सबै एक ठाउँ जम्मा गर्छौँ।
ए ओके, हजुर,
अनि उनीहरूलाई रेखदेख गरेर हामी जुन त्यो तह लाग्नु पर्ने हामी सबै लाएर उ गर्छौँ कि हामी।
ओ ओके, जे होस् के अरे जुन चाहिँ अब प्रब्लम्सहरू चाहिँ देखिरहेका छौँ त्यो प्रब्लमको चाहिँ अब सल्युसन्सहरू पनि तपाईँहरूले चाहिँ खोजि नै रहनु भएको छ।
हजुर हजुर, हामी गरेका छौँ। हाम्रो पशु सेवा शाखाबाट जे हुनुपर्ने हो त्यो सबै गरिदिएका छौँ कि।
ओके,
अनि
गरि नै रहनु भएको छ,
सो
नगरपालिकाको मेयर उपमेयर अनि
ठिकै छ। सो राकेशजी, तपाईँले
उहाँलाई
प्रशासकीय अधिकृतले पनि गर्नुभयो।
एन्टरटेनमेन्टको लागि चाहिँ कल गर्नुभएको थियो होला, तर हामीले चाहिँ एकदमै सिरियस इन्फर्मेसन्सहरू चाहिँ लियौँ तपाईँबाट है, त्यसको
इन्फर्मेसन।
हजुर
लागि धेरै धेरै धन्यवाद।
सो राकेशजी,
किनभने हजुर,
हजुर
जानुभन्दा अगाडि उहाँलाई एउटा सजेस्ट गर्न चाहन्छु। तपाईँ पशु प्राविधिक भएको नाताले चाहिँ एउटा मुभी चाहिँ तपाईँलाई म सजेस्ट गर्न चाहन्छु। एउटा गोपी भन्ने नेपाली मुभी रहेको छ जुन चाहिँ गाई पालन सम्बन्धी।
हजुर
अब तपाईँले भने जस्तै हामीले चाहिँ युवा भएर नेपालमै के गर्न सकिन्छ, अब पशुपालनमै के गर्न सकिन्छ भन्ने त्यो अब स्टोरीमा चाहिँ एउटा मुभी बनेको छ, त्यो पक्कै पनि हेर्नु होला है तपाईँ।
हजुर, गोपी मुभी होइन?
ओके, सो राकेशजी कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ, धन्यवाद है, धन्यवाद सबैजनालाई,
हस् हस्,
Okay, thank you, bye bye.
नमस्ते।
Okay, so अब यस्तो कुराहरू चाहिँ अब हामीले अब के अरे उहाँले चाहिँ कल गर्नुभयो, अब त्यसपछि चाहिँ अब केही इन्फर्मेसन हामीले पाइहाल्छौँ कि भनेर चाहिँ उहाँसँग कुराकानी गरेका थियौँ र धेरै इन्फर्मेसन्सहरू पनि पायौँ हामीले।
bye.
र अब कतिजना मान्छेहरूले चाहिँ अब यस देशमा केही पनि छैन, विदेशै के अरे जानुपर्छ भनेर चाहिँ जो जसले चाहिँ भनिरहनु भएको छ उहाँहरू सबैजनाको लागि पनि एउटा सजेसन टाइपको नै हो। नेपालमा बसेर पनि धेरै कुराहरू गर्न पाउँछौँ हामीले, सक्छौँ इफ के अरे we are really confident enough होइन। र त्यसपछि चाहिँ आफूलाई लागेको छ हुन्छ नि, अब एकदमै तपाईँ चाहिँ अब जिज्ञासा राखिरहनु भएको छ, तपाईँले चाहिँ ए के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरू सोचिरहनु भएको छ भने चाहिँ पक्कै पनि यो पनि एकदमै राम्रो नै पेसा हो।
सकिन्छ भनेर।
र हाम्रो के अरे धेरै थोरै चाहिँ मेसेजेसहरू आइरहेको छ है।
अह
हाम्रो राजु लामाजीले चाहिँ मेसेज पठाउनु भएको छ, can you give me your number please so can I call you भन्दै हुनुहुन्छ।
अह
र हाम्रो कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003। र नेपालबाट बाहिरबाट चाहिँ कसैले कल गरिरहनु भएको छ भने चाहिँ 977 अनि 01 5192002 र 5192003 डायल गर्नुहोला, पक्कै पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। Okay, so we have our next call, उहाँसँग कुराकानी गरौँ।
And yes, caller. हेलो,
हेलो नमस्कार।
नमस्ते।
नमस्कार, यहाँको शुभ नाम?
म सुकु चौधरी मोरङबाट।
सुकु चौधरी,
मोरङबाट।
मोरङबाट। सो सुकुजी, धेरै पछि कल गर्नुभयो है।
हजुर हजुर नमस्कार दुईटेल। हजुर
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै। अनि तपाईँको सुनाउनु।
हाम्रो पनि एकदमै ठिक छ।
अनि महोत्सव मेला आउनु तपाईँ र दुईजना।
हजुर,
महोत्सव मेला।
मेलामा?
हजुर, महोत्सव।
मेला हुँदैछ? कहाँ हुँदै, के अरे त्यहीतिर हुँदैछ?
हजुर।
मोरङमा।
मोरङमा मेला हुँदैछ। कहिले हुँदैछ?
हजुर, ए 4 गतेदेखि 12 गतेसम्म, आज लास्ट छ।
ए आज लास्ट।
आज लास्ट हो। अब कसरी आउने त? अस्ति नै भन्नु पर्थ्यो नि, हामी कुद्दै कुद्दै आउँथ्यौँ।
अस्ति नै ट्राई गरेको फोनै नलाग्नु थियो।
ए तपाईँले जे होस् अब खबर गर्नलाई ट्राई त गर्नुभएको रहेछ, तर अब के गर्नु, अब योपालि चाहिँ आउन सकिएन, अब फेरि पनि
हजुर।
नेक्स्ट टाइम है।
नेक्स्ट टाइम कल गर्दै गर्नु होला नि त। सो सुकुजी, अब मेला कस्तो भयो त?
हजुर।
आज लास्ट दिन भन्नुभयो, अब लास्ट दिन पक्कै पनि एकदमै रमाइलो भयो होला, कस्तो रह्यो त मेला आज?
हजुर, राम्रो राम्रो भयो। राजपाई आएको थियो गायककार।
राजेश पायल राई आउनु भएको थियो, एकदमै मिठो गीत गाएर जानुभयो।
हजुर। हजुर।
सो
अरू को को सिङ्गर्सहरू आउनु भएको थियो त?
ए निस्पाङ भट्टराई आएको छ, आज आउँछ अरे।
हजुर,
ओके। सो एकदमै अब मेला भनिसकेपछि त्यत्रो दिनको जुन चाहिँ मेला लागेको छ त्यहाँ होइन, अब अफकोर्स रमाइलो त नै हुन्छ नै।
हजुर।
सो मुकुजी, आज त्यसो भए मेला गएर आउनुभयो तपाईँ सुकुजी?
हजुर। हजुर, गएको छैन, राति जाने, 8 बजी सुरु हुन्छ।
ए 8 बजी सुरु।
ए 8 बजी मात्रै सुरु हुन्छ? वाउ, नाइट पार्टी भए जस्तै भयो नि त त्यसो भए।
हजुर।
रमाइलो रहेछ नि त है, साँझको मेला त झनै रमाइलो हुन्छ, चारैतिर झिलिमिली है।
हजुर। हजुर, तपाईँ पनि आउनु, दुईजना टिभीमा हेर्दैछु है दुइटैलाई।
हजुर।
ओके,
सुकुजी, त्यसो भए आज चाहिँ खास गरी तपाईँ चाहिँ अब आज मेलामा चाहिँ केही किनमेलको पनि विचार छ कि?
हजुर।
हेलो, आज केही पनि त्यस्तो किनमेलको विचार छैन?
छैन। छैन।
अनि मेलामा जाने, गीत सित सुन्ने, रमाइलो गर्ने,
हजुर, आउनु तपाईँहरू।
त परिवारसँग जानुहुन्छ कि अब साथीभाइसँग जानुहुन्छ?
आउनु न तपाईँहरू।
साथी
ठिकै छ सुकुजी।
टिभीबाट आउनु पर्ला
सुकुजी, हामी यो कल कान्तिपुर सकिने बित्तिकै हामी प्रयास गर्छौँ त्यहाँसम्म आउनलाई।
सक्ने बित्तिकै।
तपाईँ दुईजना आउनु नि, दुईजना
हजुर
हस् हुन्छ,
जानुपर्छ, रमझम हुन्छ।
है,
हस् हुन्छ, हुन्छ सुकुजी। 6 बजेपछि के अरे हामी आउने प्रयास गर्छौँ, 8 बजेबाट मात्रै स्टार्ट हो नि त होइन?
ल ल।
सकेसम्म 7 बजीसम्म पुगिहालौँ ल होइन?
हजुर, आउनु।
Okay, thank you so much Sukuji for calling. So next time पनि कल गर्दै गर्नु होला है।
ल ल।
ल बाई बाई।
हस्, बाई।
ओके, सो कति धेरै मेसेजेसहरू आइरहेको थियो होइन, र हाम्रो के अरे मिनिनजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ विदेशी पीडितले कसरी कल गर्ने, एउटा नाम नि कति भुल्यालो रे। ओके, सो यस्तो पनि हुन्छ किनभने अब सुकुजी मुकुजी अब यस्तो भन्दा भन्दै चाहिँ हुन्छ नि, अब कति धेरै नामहरू हुन्छ त्यो कहिलेकाहीँ कन्फ्युज हुन्छ क्या। अनि मैले पछि सरी पनि भनेँ होइन, र अघि चाहिँ अब राकेशजीलाई चाहिँ हामी रमेशजी रमेशजी भनेर भनिरहेको थियौँ। त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अफकोर्स हियरिङमा अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालके गल्ती भयो र के अरे हामीले चाहिँ हाम्रो गल्ती मान्यौँ होइन। सो सरी फर that. र नेक्स्ट टाइमदेखि चाहिँ हामी ट्राई गर्छौँ गल्ती नगर्ने।
यस, अनि हामी मनुष्यको नाताले हामीलाई माफ गरिदिनु होला आजको गल्तीको लागि चाहिँ।
Okay,
So with that note, let's welcome our next caller. Hello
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 hello,
Hello, hi.
hi, हजुरको शुभ नाम?
ओम।
ओम।
Om.
हजुर।
ओके ओमजी,
हजुर।
कहाँबाट कल गर्दै हुनुहुन्छ?
अस्ट्रेलियाबाट धेरै धेरै दिनबाट कल गर्न ट्राई गरिरहेको थिएँ, लागेपछि लाग्यो।
ओ अस्ट्रेलियाबाट। ओमजी, धेरै दिन भयो कल गर्नुभएको तपाईँले।
मैले धेरै ट्राई चाहिँ गरेँ, सधैँ युजर आउँथ्यो।
हजुर, अह,
आज यस्तो घन्टी जाँदा त यस्तो खुसी भएको थियो कि के भनौँ।
ए ल, आज चाहिँ कल कान्तिपुरमा कल लाग्ने भयो भनेर है। सो ओमजी,
हजुर, नेपालमा पनि मैले हेर्थेँ, खासै कल चाहिँ कहिले मेरो फर्स्ट कलै हो।
हजुर, फर्स्ट टाइम कल कान्तिपुरमा। सो welcome to call Kantipur है।
हजुर।
अब नेपालमा बस्दा हेर्नु चाहिँ हुन्थ्यो, अब कल चाहिँ गर्नु भएन। अस्ट्रेलिया गयो भने चाहिँ धेरै माया लाग्यो जस्तो छ है नेपालको अनि कल कान्तिपुरको, सो त्यही भएर कल गर्नुभयो जस्तो छ। सो ओमजी, के गर्नुहुन्छ अस्ट्रेलियामा?
हजुर। अस्ट्रेलियामा
हजुर,
अब पढ्छु भन्ने कि काम गर्छु भन्ने कन्फ्युज छु।
दुइटै गर्नुहुन्छ, काम गर्दै गर्दै पढ्नुहुन्छ, पढ्दै पढ्दै चाहिँ काम गर्नुहुन्छ तपाईँ?
अनि दुइटै भन्नु पऱ्यो नि त होइन, पढ्दै काम गर्नुहुन्छ।
दुइटै गर्छु।
ओके,
सो ओमजीको अस्ट्रेलियाको बसाइ कति समय भयो, कति महिना, वर्ष?
एक वर्ष भयो।
एक वर्ष भयो है। सो अहिलेसम्म कस्तो भइरहेछ अस्ट्रेलियाको बसाइ? How is Australia treating you?
Australia, I'm speechless.
अहिले बिस्तारै है बानी बस्न अलिक गाह्रै हुन्छ नयाँ ठाउँमा, भर्खर एक वर्ष भएको रहेछ। सो ओमजी,
हजुर, होइन त्यो त अब लाइक मैले नेपालमा फ्री लाइफ अलि हुन्छ नि, अलि रमाइलो गरेर लाइफ स्पेन्ड गरिरहेको थिएँ।
हजुर,
हल्का अलि त्यस्तो अलि लाइक हुन्छ नि, अब म अब यो दिन अफ लेख्छु, त्यो दिन अफ लेख्छु, अब घरमा बस्छु एक हप्ता आनन्दले बस्छु भन्न पाइन्न, त्यही चाहिँ झ्याउ लाग्छ।
हजुर। अँ, जस अब काम चाहिँ गरिराख्नु पर्यो है। अब यहाँ नेपाल बस्दा जस्तोको चाहिँ फुर्सदको समय चाहिँ त्यति पाइँदैन। सो त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ अलिक झ्याउ लाग्छ है काम गर्न पनि।
होइन, फुर्सदै फुर्सद हुन्छ, निन्द्रा चाहिँ हुन्न, त्यही हो।
ए हजुर हजुर। So maybe missing home,
हजुर,
maybe missing home, नेपाललाई मिस गरिराख्नु भएको छ कि तपाईँ, त्यही भएर निद्रा नपरे हो कि?
होइन होइन, त्यस्तो मिस गर्ने मान्छे त होइन म।
ए, अनि
सो ओमजी, तपाईँ अस्ट्रेलिया जानुभएको कति भयो अरे?
एक वर्ष।
एक वर्ष। सो एक वर्षमा चाहिँ तपाईँले भनौँ न अब, किनभने अब धेरै जस्तो मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब नेपालमा के काम छैन, हामी त विदेश जाने भनेर चाहिँ विदेश जानुहुन्छ।
अघि नै बोल्नुभएको सुरक्षाजी हो क्या?
हजुर,
अघि नै बोल्नुभएको चाहिँ सुरक्षाजी हो क्या? सुरक्षा पन्त।
सुरक्षा पन्त अहिले हुनुहुन्न, म चाहिँ सुजिता हो अनि उहाँ चाहिँ निलम हो।
ए ए हजुर हजुर।
अलिकति हाइट र के अरे नाक नक्साले गर्दाखेरि चाहिँ म सुरक्षा जस्तो लाग्यो होला तपाईँलाई।
होइन, मैले त अहिले लाइक कल मात्रै गरेको, मैले हेरेको छैन भिडियोहरू
ए
ए, हेरिराख्नु भएको
कि।
हेर्नु भएको छैन।
छैन।
Okay, Suraksha is no more in Call Kantipur होइन, उहाँले चाहिँ छोड्नु भएको it's been like 1 इयरै होला, तपाईँ जानुभएको टाइममा नै होला।
अँ, सो आज चाहिँ अब हुन्छ नि तपाईँको फुर्सद मिल्छ भने नेपाली टाइम 9 बजेपछि चाहिँ युट्युबमा चाहिँ कल कान्तिपुरको आजको एपिसोड हेर्नु होला, अनि तपाईँले थाहा पाउनुहुन्छ तपाईँले को कोसँग बोल्नुभयो भनेर।
ए होइन, ए हजुर हजुर।
सो अस्ट्रेलियामा अहिले कति बज्यो? 10 बज्यो,
अहिले लाइक 10:15 भयो।
10:15 भयो। सो अब के अरे आराम गर्दै हुनुहुन्छ होला होइन? र अब अहिले चाहिँ एकदमै धेरै नै के अरे भनौँ न कलेजेसहरूको चाहिँ एकदम धेरै नै प्रब्लम्सहरू।
अहिले त आराम भन्दा पनि अहिले चाहिँ रियल आराम भएछ।
हजुर,
कल कान्तिपुरमा कल लागेको भएर त्यो भित्रै छुट्टै खुसी र आनन्द छ कि।
That's so sweet. मैले चाहिँ के क्वेसन सोध्न खोजिरहेको थिएँ भने नि ओमजी है, अहिले चाहिँ अब अस्ट्रेलियामा जो जो स्टुडेन्ट्सहरू जानुभएको छ होइन, विदिन अब भनौँ न 2 or 3 years है, अब उहाँहरूले चाहिँ अलिकति समस्याहरू चाहिँ भोगिरहनु भएको थियो। सो तपाईँको चाहिँ त्यस्तो केही समस्या छ कि छैन त विदिन the college के?
त्यस्तो खासै त्यस्तो केही पनि छैन यहाँ।
हजुर, अब तपाईँले त्यो इन्सिडेन्ट्सको बारेमा थाहा पाउनुभयो कि भएन? भर्खरै मात्रै एकदमै अब न्युजमा आइरहेको छ, जुन चाहिँ एआइबिटी कलेजको चाहिँ अब स्टुडेन्टहरूको कम्प्लेन आइरहेको छ, तपाईँले थाहा पाउनुभयो कि भएन त्यसको बारेमा?
हो, थाहा पाएको थाहा पाएको।
सो त्यो केसमा चाहिँ तपाईँ चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ? यसमा चाहिँ अब कन्सल्टेन्सीहरूकै दोष हो कि होइन स्टुडेन्टहरूको पनि दोष छ, उहाँहरूले पनि अलिक केयरफुल हुनुपर्थ्यो भन्ने छ कि होइन it's all हुन्छ नि अप टु कन्सल्टेन्सी, उहाँहरूले चाहिँ सबै इन्फर्मेसनहरू एकदमै करेक्ट दिनुपर्थ्यो भनेर सोच्नुहुन्छ, के भन्नुहुन्छ यो इन्सिडेन्टको बारेमा?
होइन, त्यो त कन्सल्टेन्सीको दोष भन्छु। प्लस अनि अर्को एउटा कुरामा पनि कन्सल्टेन्सीको दोष भन्छु कि लाइक युनिमा पठाउनुपर्छ, नभए भने भिसा लाग्दैन, यताउता ब्ला ब्ला भन्छ। त्यस्तो केही पनि हुन्न, एप्लाई गरेर ठ्याक्क आफ्नो ठ्याक्क पढ्न सकिन्छ।
हजुर।
कलेजमा एप्लाई गरेर यहाँ आयो भने बल्ल पढ्न सकिन्छ, युनिमा गरेर काम छैन भन्न चाहन्छु।
ओके, सो के अरे कन्सल्टेन्सीले पनि टु the point मात्रै कुरा गर्नु पर्यो, के अरे स्टुडेन्ट्सहरूलाई चाहिँ दायाँ बायाँको कुरा गर्नु भएन, किनभने it's about your future होइन, it's about your money which are अब स्पेन्ड लाइक एकदमै ह्युज अमाउन्टमा।
होइन, अब भन्दा
हजुर,
होइन भन्दा पनि अब यहाँ आएर सस्टेन कसरी गर्न सकिन्छ कि सकिन्न त्यो अनुसारले पठाउनुपर्छ नि त।
ओके,
हजुर।
एकदम पढायो पठायो, अब फी एकदम हाइली एक्सपेन्सिभ छ भने त्यस्तो काम हुन्न कि खासै, अब टेन्सन बढी,
अह।
हजुर। अब किनभने यहाँबाट पनि पैसा कति पठाउने, त्यहाँ गएर चाहिँ अब अफकोर्स अब एउटा स्टुडेन्टले कति आवर्स नै काम गर्नु पाउँछ र अब जति कमाएको त्यो सबै के अरे युनिलाई दियो भने त पक्कै पनि आफू आफ्नो लिभिङ कसरी गर्ने त होइन?
त्यही हो। हजुर,
हजुर।
ओके, त्यसमा पनि ध्यान पुऱ्याउनु पर्ने हुन्छ। Thank you so much Omji for calling. र अब 10:15मा चाहिँ तपाईँले कल गर्नुभयो, अब आफ्नो निन्द्रा बिगारी बिगारी हामीलाई कल गर्दै हुनुहुन्थ्यो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन होइन, मलाई टाइम थाहा भइसकेको छ, ठ्याक्क 10 बजे कल गर्नुपर्छ भनेर।
सो Omji, अब कल चाहिँ फर्स्ट टाइम लागिसकेको छ, we hope कि पछि पछि पनि लाग्छ होइन।
आहा, so sweet.
सो त्यही भएर किप अन कलिङ है कल कान्तिपुरमा।
हजुर।
Okay, thank you so much.
हजुर हस्, thank you so much, bye.
Okay, so हाम्रो कति धेरै मेसेजेसहरू आएको थियो होइन, यस्तो स्क्रोल गर्दा गर्दा गयो कि।
अँ इन्टर
एनिवे, सो पिङ्कीजीले चाहिँ आफ्नो कसैलाई चाहिँ बर्थडे विस गर्दै हुनुहुन्थ्यो है। I'm so sorry I couldn't read the message Pinky, sorry for that. र हाम्रो पिङ्कीजीले फेरि मेसेज पठाउनु भएको थियो, म चाहिँ बाख्रा पाल्थेँ होला भन्दै हुनुहुन्थ्यो।
ओके।
र पक्कै पनि अब बाख्रा चाहिँ पाल्नुहोस्, तर उहाँलाई त्यो बाख्रालाई चाहिँ धेरै नसताउनु होला, ओके?
अनि अर्को चाहिँ त्यो चाहिँ बाख्रा हो कि बाख्रिनी है हो।
र हाम्रो बाख्री, बाख्रा हो कि बाख्री याद गर्नु,
अनि उहाँको चाहिँ आमा बुवा छ कि छैन त्यो पनि सोध्नु होला है। बाख्रा पालन
घर परिवारवाला बाख्री लिएर नआउनु होला, एकदमै एक्लो अनाथको छ त्यसलाई मात्रै ल्याउनु होला, ओके?
अनाथलाई मात्रै ल्याउनु।
सो हाम्रो कुबेरजी हुनुहुन्छ, jokes apart, ला कुबेरजीको मेसेज पढ्न आँटेको थिएँ मैले।
So jokes apart, we have a caller for now.
एनिवे, so हाम्रो कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ।
Hello,
हेलो,
हेलो नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हजुर
हजुर
असिम राई।
असिमजी,
असिमजी,
हजुर, धनकुटाबाट दिदी।
कहाँबाट?
धनकुटा।
धनकुटाबाट। के छ त धनकुटाको हालखबर?
सब ठिकठाक छ दिदी, अलिकति मौसम चाहिँ चिसो चिसो छ, त्यस्तै हो।
यहाँ पनि एकदमै चिसो चिसो नै छ।
मौसम चाहिँ चिसो चिसो छ है,
र अब एकचोटि झर्र पानी परिसकेपछि त अब के अरे समर आयो भन्ने सङ्केत पनि
हजुर
त्यसपछि टल्ल घाम लाग्न थाल्छ है।
आउँछ होइन?
हजुर दिदी,
तपाईँलाई चारवटा सिजन मध्ये चाहिँ कुन चाहिँ सिजन एकदम मनपर्छ?
मलाई दिदी त्यस्तो यही भन्ने छैन, जुन पनि अब त्यो खास त्यस्तो लाग्दैन दिदी।
बाँचिया छ होइन, सास फेरिया छ, अब रमाइलो गर्ने मान्छेहरूले जतिखेर पनि रमाइलो गरि नै रहेको हुन्छ, हाँस्ने मान्छेहरू जतिखेर पनि हाँसी नै रहेको हुन्छ। वेदर डजन्ट हुन्छ नि मेक एनी डिफरेन्स होइन त?
फेरि असिमजीको यस्तो होला कि होइन, अब समर भएको बेला I miss winter, winter भएको बेला I miss summer होला कि, त्यही भएर he still confuse कि कुन चाहिँ मेरो फेभरेट हो भनेर
हो,
हजुर दिदी, त्यस्तो फेभरेट कुनै पनि छैन दिदी।
है। त्यही त।
त्यस्तै त्यस्तै हुन सक्छ होइन त?
सो असिमजी के गर्नुहुन्छ तपाईँ?
हजुर
Student, working?
दिदी, म बाहिरबाट भर्खर आएको छुट्टीमा हो, त्यही भएर अलिकति म्युजिक र स्पोर्टमा अलिकति त्यो इन्ट्रेस्ट भएर म्युजिकहरू सुन्छु, अलिअलि गाउँछु, अनि त्यसपछि स्पोर्टहरू अलिकति गेमहरू खेल्छु।
हजुर हजुर, बाहिर। हजुर, सो बाहिरबाट भर्खरै आएको भन्नुभयो है, कुन ठाउँ हुनुहुन्थ्यो तपाईँ?
मलेसिया छु दिदी म।
मलेसिया। सो अहिले चाहिँ मलेसिया चाहिँ कामकै सिलसिलामा होला है पक्कै पनि।
हजुर हजुर दिदी, हजुर दिदी,
सो अहिले चाहिँ अब छुट्टीमा आउनुभएको छ घर?
फिनिस आएको दिदी म,
हजुर।
के भन्नुभयो?
फिनिस आएको दिदी, फिनिस।
ए काम, अब तपाईँको कामको चाहिँ अब समय चाहिँ सकिएर अनि फर्किनु भएको?
हजुर, 3 वर्ष त्यहाँ काम
हजुर
ए अबको चाहिँ के छ त प्लान तपाईँको?
गरेर त्यसपछि म आएको।
तपाईँ फर्किने विचारमा हुनुहुन्छ, फेरि एकचोटि अप्लाई गर्ने विचारमा हुनुहुन्छ कि ल होइन म नेपालमै बस्छु भनेर सोचेर आउनु भएको छ?
अब दिदी त्यस्तो नेपालमा केही गर्नु अब गर्नुपर्छ भन्ने त्यस्तो प्लान बनाउनु लागेको छु, सायद बाहिर जानु होला सायद।
हजुर
ए ओके, सो तपाईँले जुन चाहिँ एक्सपिरियन्स लिनुभयो त्यसले चाहिँ ए होइन ठिकै छ म नेपालमै बस्छु, जति दुःख भए पनि म नेपालमै बस्छु, मेरो फ्यामिलीसँगै बस्छु भनेर सोच्नुभयो।
हजुर दिदी।
ओके, सो अब मलेसियामा बस्दाखेरि त अब कतिवटा कुराहरूमा भनौँ न वेदर अनि त्यसपछि क्लाइमेट होइन, सबै चिजहरू हेर्दाखेरि अनि जुन चाहिँ अब सफा सुग्घर तपाईँले देखिरहनु भएको छ, अनि नेपालमा आइसकेपछि चाहिँ तपाईँलाई के लाग्यो त?
दिदी, त्यस्तो त अब नेपाल र मलेसियाको त धेरै फरक पर्छ नि, उहाँको अब त्यो सिस्टम, उहाँको त्यो वेदर, हरेक कुराहरू, उहाँको टाइम टेबल हुन्छ हरेक, अब त्यस्तो छैन दिदी नेपालमा, तर नभए पनि अब देश आफ्नो देश हो, माया लागिहाल्छ नि।
हजुर।
जे जस्तो भए पनि आफ्नो देश आफ्नो फ्यामिली माया गर्छु म र गरि नै रहन्छु, अब यतै बस्छु होइन त?
हजुर दिदी।
सो असिमजी
र अब कतिजना मान्छेहरू हुन्छ नि त नेपालको मान्छेहरू बाहिर गइसकेपछि चाहिँ ओ my God कति धेरै धुलो, ओ my God यति यस्तो यो हुन्छ नि, के अरे ट्राफिक रुल्सहरू पनि छैन, यस्तो छ, ओ my God oh my God गर्दा गर्दै बसिरहेको हुन्छ,
कति हर्न बजाएको होइन। सो असिमजी, अब तपाईँ 3 वर्ष मलेसिया बस्नुभयो है, सो 3 वर्षको अब अवधिमा तपाईँ नेपाल फर्किसकेपछि एउटा कुरा जुन चाहिँ तपाईँ मलेसियाको अहिले पनि एकदम तपाईँले
हजुर
याद गर्नुहुन्छ।
मन पर्थ्यो अनि मिस गर्नुहुन्छ नेपाल फर्किसकेपछि
दिदी, म त मलेसिया हुँदा पनि नेपालको एकदम धेरै मिस गर्थेँ। यहीँ आफ्नो जन्मेको ठाउँ, आफ्नो माउन्टेन एभरेस्ट, बुद्ध जन्मेको ठाउँ एकदम प्राउड फिल हुन्थ्यो, एकदम मिस गरिरहन्थेँ।
हो? सो त्यसो भए केही पनि छैन त्यस्तो जुन चाहिँ अहिले तपाईँ मलेसियाको चाहिँ मिस गर्नुहुन्छ?
मलेसियाको दिदी हल्का कहिलेकाहीँ मिस त हुन्छ, तर त्यति धेरै आफ्नो देशको जतिको मिस हुँदैन बाहिरको।
त्यस्तो छैन खास चाहिँ सम्झिराख्नु पर्ने?
त्यहाँ मिस भयो भने के हुन्छ नि, एक्लै थिएँ अनि घुम्न जान मिलेको बेलामा म घुम्न जान्थेँ, अब यता चाहिँ अलिकति टाइम लिमिट छ अनि त्यही कारणले गर्दाखेरि मात्रै हो, नत्र अरू त केही पनि मिस गरिँदैन।
अनि यस्तो त्यहाँ चाहिँ अब हुन्छ धेरै मासु भात खाइन्थ्यो है।
होइन दिदी, मासु भात त यहाँ पनि खान सकिन्छ। त्यहाँ जस अब त्यहाँको अब मार्केटहरू राम्रो हुन्छ, त्यहाँको अब एउटा
The system.
कानुन नियम हुन्छ, त्यसपछि हरेक टाइम टेबल हुन्छ खाना बस्नदेखि लिएर हरेक कुरा।
हजुर।
यहाँ त्यस्तो टाइम टेबल पनि त्यस्तै हो दिदी, अलिकति फरक त पर्छ।
अनि अब असिमजी, अब नेपाल फर्किसकेपछि चाहिँ अब केमा चाहिँ अब तपाईँले चाहिँ अब आफ्नो चाहिँ करियर बनाउने सोचिराख्नु भएको छ? जब गर्ने अथवा कुनै बिजनेस गर्ने के सोचिराख्नु भएको छ अब चाहिँ?
त्यस्तो यही गर्छु भन्ने छैन, जस अब प्लान चाहिँ हुँदैछ, अब हेरौँ केमा सक्सेस, हजुर केमा सक्सेस भइन्छ त्यही गर्नु।
प्लानिङ भइरहेछ बिस्तारै बिस्तारै है। सो अल the best.
Okay
अब तपाईँले जे पनि अब प्लान गरिराख्नु भएको छ आफ्नो फ्युचरको लागि, करियरको लागि, be it a job or business, जेसुकै भए पनि बेस्ट विसेस, जे पनि गर्नुहुन्छ तपाईँको चाहिँ त्यसमा चाहिँ सफलता हासिल होस् है त असिमजी।
Thank you the.
okay, thank you very much for calling. र उहाँ हुनुहुन्थ्यो असिमजी। र अब कतिजना नेपालीहरूले चाहिँ अब यही नै भन्छ, हामी भन्दा भन्दा थाकिसकेका छौँ, तर पनि जो जो चाहिँ अब बाहिर जान चाहनुहुन्छ उहाँ चाहिँ जान सक्नु नै हुन्छ, किनभने we can't even force them to stay here होइन।
यस,
त्यही पनि अब सक्नुहुन्छ भने चाहिँ नेपालमै आफ्नै के अरे स्वदेशमा चाहिँ बसेर केही गर्न सक्छ भने चाहिँ गरौँ होइन। अब गर्नै सक्दैन, अब तपाईँको स्थिति नै त्यस्तो छ, if you have अब आफ्नो माइन्डमा नै तपाईँले त्यो एउटा के अरे डिसिजन मेक गरिसक्नु भएको छ भने चाहिँ we can say anything. तर पनि हुन्छ नि, सक्छ भने चाहिँ सकेसम्म चाहिँ आफ्नो फ्यामिली, आफ्नो के अरे साथीभाइहरू जहाँ छ त्यहीँ नै के अरे बस्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ होला।
सकेसम्म चाहिँ।
किनभने it's about कस्तो भन्ने कि अब डिप्रेसन होइन, कतिजना मान्छेहरू डिप्रेसनमा पनि हुन्छ, त्यो कारणले गर्दाखेरि पनि ठाउँ चेन्ज गर्यो भने चाहिँ ल ठिकै छ, म के अरे अलिकति हुन्छ नि ह्याप्पिनेस खोज्छु भनेर चाहिँ जानुहुन्छ। त्यो भनेको पनि ठिकै नै हो। So
तर कस्तो भन्दाखेरि चाहिँ अब बाहिर जाने अब आफ्नो एउटा हुन्छ नि ब्राइट फ्युचरको लागि, बी it अब एजुकेसन अर अब कामको सिलसिलामा होस् होइन, तर एउटा कुरा चाहिँ जुन चाहिँ बाहिर जाने कुराको चाहिँ मलाई चाहिँ अलिक खल्ने भनेको it's family. किनभने अभियसली जहिले पनि मान्छेले बिगर प्लेटफर्म खोजिरहेको हुन्छ। जसरी अब नेपालकै कुरा गरौँ, गाउँबाट अब काठमाडौँ आउने, अरू कुनै पनि ठुल्ठुलो सहर गएर एउटा आफ्नो ब्राइट फ्युचरको लागि काम गर्ने भन्ने सबैको सोच हुन्छ। सो त्यसै गरी नै अब नेपालीहरूको पनि म विदेश जान्छु, ठुलो सहरमा जान्छु, त्यहाँ चाहिँ धेरै ठुलो अपर्च्युनिटिजहरू हुन्छ भन्ने चाहिँ पक्कै पनि त्यो कुरा सत्य नै हो होइन। तर हामीले चाहिँ अब परिवारको पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने वर्षौँ वर्षौँ विदेश बस्दा होइन जतिसुकै अब सम्पत्ति कमाए पनि अब परिवार भनेको, फ्यामिली भनेको it's more special है। सो सकेसम्म तपाईँहरू जानुहुन्छ, काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, सकेसम्म चाहिँ get back to our country, get back to your family चाहिँ भन्न चाहन्छु म चाहिँ।
Get back to the country भन्दा पनि the first most important is your family. र अब के अरे आमा बाउले यति धेरै मिहिनेत गरेर चाहिँ हामीलाई अब यति यति ठाउँसम्म पुऱ्याउनु भयो, हुर्काउनु भयो होइन। र अब उहाँहरूलाई चाहिने बेलामा चाहिँ आफू पनि भइदिँदाखेरि चाहिँ उहाँहरूलाई पनि एकदमै खुसी हुन्छ। र अब बुढाबुढी भइसकेपछि एकअर्कालाई कतिसम्म चाहिँ सम्हाल्ने हो त दुईजनाले होइन।
Yes.
त्यो सम्हाल्नको लागि अब के अरे आफ्नो छोराछोरी भइदिए पनि हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको मनमा पनि हुन्छ। र अब बिरामी पर्दाखेरि पनि अरूको के अरे मुख ताक्नुभन्दा त आफ्नै छोराछोरीहरूले गरेको उहाँहरूलाई पनि त सन्तुष्ट त हुन्छ होला नि त मनमा।
Yes.
Okay, so यही भन्दै चाहिँ हाम्रो विवशजीले चाहिँ के भन्नुभएको छ, यो फेसबुक लाइभमा कन्ट्याक्ट नम्बर पनि डिस्प्ले गरौँ न, भ्युवर्सलाई निकै सहज हुन्छ भन्दै हुनुहुन्छ। सो अर्जुन दाई प्लिज के अरे डिस्प्ले गरिदिइहाल्नुहोस्, हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are our calling numbers. झाकझुक झाकझुक गरेर चाहिँ हाम्रो नम्बर्सहरू पठाइदिइहाल्नुहोस्, किनभने we have so many हुन्छ नि भ्युवर्स जसले चाहिँ यस र जसले चाहिँ एकदम धेरै नै कल गर्न चाहनुहुन्छ।
Yeah, queries regarding number.
ओके, सो यही भन्दै चाहिँ हाम्रो सगुनजी हुनुहुन्छ, उहाँले चाहिँ I'm from Sydney, can I get contact number of your show भन्दै हुनुहुन्छ।
Okay.
भर्खरै हामीले दियौँ 5192002 and 5192003।
Still. 03.
र कुबेरजी हुनुहुन्छ, माया धेरै गर्छु भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। कसलाई माया गर्नुहुन्छ त्यो चाहिँ स्पष्ट रूपमा भनिदिनु भएको भए चाहिँ पक्कै पनि हामीले नाम लिएर नै तपाईँको माया उहाँसम्म पुर्याइदिन्थ्यौँ।
उहाँको नाम पनि लेखिदिनु होला। यस।
र हाम्रो सुभाषजी हुनुहुन्छ, म पनि कोरियाबाट हेर्दैछु है, कल कान्तिपुर भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
सारङ्ग्यो।
र हाम्रो नरेन्द्रजी हुनुहुन्छ, कति राम्रीहरू दुईजना भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद त्यसको लागि पनि, धन्यवाद स्क्वायर।
धन्यवाद स्क्वायर, धन्यवाद square
र एनिवे सो let's के अरे get back to our content होइन।
to our content.
अब आज चाहिँ एकदम रमाइलो रमाइलो के अरे कुराहरू छ।
So,
आज सिक्रेट सन्डेज भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति सिक्रेट्सहरू चाहिँ हामी तपाईँहरू माझमा चाहिँ अब सेयर गर्न चाहन्छौँ।
yes.
सो फर्स्टमा चाहिँ के छ र त
So before we start our content, so हाम्रो अर्को एकजना कलर आइसक्नु भएको छ लाइनमा, उहाँलाई स्वागत गरिहालौँ।
कलर।
हेलो हेलो,
हजुर।
हजुर नमस्ते
नमस्ते,
नमस्ते।
यहाँको शुभ नाम?
म अमर बराइली।
अमरजी, के गर्नुहुन्छ?
हजुर। म चाहिँ सोसियल सर्भिस हो।
Social service.
social service गर्नुहुन्छ।
हजुर हजुर।
अब कुनै एउटा पर्टिकुलर विषय छ सोसल सर्भिसको?
सोसियल सर्भिसमा चाहिँ दलित कम्युनिटीमा काम गर्छु।
हजुर।
Okay, so
so Amarji, तपाईँले चाहिँ अब दलित कम्युनिटीको लागि सोसल सर्भिसमा लागिराख्नु भएको छ है, सो उहाँहरूको चाहिँ धेरै नै अब एजेन्डाहरू छ होला, कुन चाहिँ कुराको लागि चाहिँ तपाईँ चाहिँ एकदमै लागि पर्नु भएको छ अहिले?
हजुर। हजुर।
म चाहिँ यो दलित बालिकाहरूप्रति अहिले जुन बलात्कार र हत्या भइराखेको छ होइन,
यस यस
हजुर हजुर।
तपाईँलाई थाहा भएको विषय, भर्खरै धनुषामा एकजना दलित बालिका बलात्कारको शिकार भइन् होइन। त्यस
हजुर
हजुर।
पछाडि मोरङको विराटनगरमा एकजना दलितै बालिका हुन्, त्यो बलात्कारको शिकार भएर हत्या गरियो।
हजुर।
त्यस्तै गरेर पोखरामा पनि दलित बालिका 11 वर्षीय, यस्तो श्रृङ्खलाहरू लगभग यो वर्ष मात्रै 3-4वटा घटनाहरू दलित बालिकाहरूप्रति भए।
हजुर हजुर।
म चाहिँ एकदमै संवेदनशील ती कुराहरूलाई चाहिँ हेरिराखेको छु।
हजुर।
हजुर हजुर।
म त्यस कुराहरूप्रति चाहिँ अब अलिकति यस्ता कुराहरू समाजमा किन दोहोरिराखेको छ, किन भइराखेको छ होइन, हो त्यो कुराहरू चाहिँ रिसर्च गरिराखेको छु मैले होइन। त्यसमा अलिक कम्युनिटीहरूमा चाहिँ अलिक एवारनेस गर्ने, यस्ता कुरालाई चाहिँ अलिक विभेदहरूलाई चाहिँ अब कसरी हामीले चाहिँ इन्ड गर्न सकिन्छ, यसमा चाहिँ कसको सहयोग दिन सकिन्छ भनेर चाहिँ म यसमा चाहिँ अलि लागि परेको छु।
हजुर। हजुर हजुर। सो अमरजी, अब तपाईँ चाहिँ अब एकदमै संवेदनशील कुराको लागि नै लागिराख्नु भएको रहेछ है।
हजुर
सो एकदमै ठुलो कुरा पनि हो, खास गरी अब महिला त्यहीमाथि बालबालिका भनौँ है।
हजुर। अनि प्लस आर्टिकलहरू पनि लेख्छु म यो दलित बालबालिकाको दलितको सब्जेक्टहरूमा चाहिँ आर्टिकलहरू पनि लेख्छु।
हजुर। सो तपाईँ चाहिँ अब एकदम सबै साइडबाट चाहिँ लागि परिराख्नु भएको रहेछ है दलित बालबालिकाहरूको हितको लागि।
हजुर
सो अब जुन तपाईँले उठाउनु भयो कुरा चाहिँ अब एकदमै अब बालबालिकाहरूप्रतिको जुन चाहिँ अब यो रेप अनि हत्याको काण्डहरू चाहिँ हामीले सुनिरहेको छौँ होइन। सो तपाईँ एज अ सोसल वर्कर तपाईँ चाहिँ अब हुन्छ नि एउटा अपिल गर्न तपाईँले चाहिँ एउटा मौका दियो भने चाहिँ गभर्मेन्टलाई चाहिँ कुन चाहिँ कुरामा चाहिँ तपाईँले चाहिँ जोड हाल्नुहुन्छ कि यो कुरा गरियो भने चाहिँ यस्तो घटनाहरू चाहिँ हुने क्रम चाहिँ घट्न सक्छ है भनेर कुन चाहिँ कुरामा चाहिँ तपाईँ एकदमै जोड दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब मैले त पहिलो कुरो त अब नेपालको कानुनै त्यति चाहिँ राम्रो गतिलो कानुनहरू छैन होइन।
हजुर।
अब पहिलो कुरो चाहिँ अब सरकारवाला निकायहरू नै अब जिम्मेवारी छैनन् होइन। अब सरकार निकायहरूलाई चाहिँ कसरी जिम्मेवार बनाउने होइन, यस्ता कुराहरूलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ, त्यसको चाहिँ अब हामीले चाहिँ अन्त्य गर्नको लागि के के कार्यक्रमहरू चाहिँ समाजमा लिएर जान सकिन्छ होइन, ताकि त्यो कार्यक्रमहरूले चाहिँ भोलि यस्ता घटनाहरूलाई चाहिँ अन्त्य गर्न सकियोस्, त्यस्तो खालको चाहिँ म चाहिँ लिएर अगाडि बढ्ने जस्तो मेरो अनुभव लागेको छ।
हजुर।
अब यो के अरे बलात्कार भनिसकेपछि चाहिँ यो चाहिँ एकदमै सिरियस इस्यु नै हो होइन।
क्रिएटिभ तपाईँको हजुर हजुर।
एउटा कुरा चाहिँ के, हजुर
अब घटनाहरू एकदमै आइराखेको छ। तपाईँ यो वर्ष मात्रै 4जना बालिकाहरू चाहिँ बलात्कृत भएर हत्या गर्नु
त्यही त, अब तपाईँले चाहिँ यसको बारेमा रिसर्च पनि गर्दै हुनुहुन्छ, अब तपाईँले सोसाइटीमा देखिरहनु पनि भएको छ के कस्तो खालको सिचुएसनबाट चाहिँ हुन्छ नि बालबालिकाहरू चाहिँ अब गइरहनु भएको छ भनेर होइन। सो तपाईँले चाहिँ के लाग्छ, एउटा पोइन्ट तपाईँले भन्नु पर्यो भने चाहिँ होइन किन चाहिँ भइरहेको छ त?
हजुर। अब यसको चाहिँ अब पहिलो कुरा हेर्दा नि अब यो कम्युनिटीहरूमध्ये दलित कम्युनिटी चाहिँ बढी पीडित भइराखेको सिचुएसन छ अहिलेको कन्टेक्स्टमा।
अँ
अब यसमा पहिलो इस्यु भनेको चाहिँ तपाईँको इकोनोमिक कन्डिसन हो होइन,
हजुर।
हजुर।
अनि अर्को एजुकेसनको कुराहरू पनि जोडिन्छ होइन। अब दलित कम्युनिटी भनेको अब इकोनोमी एकदमै चाहिँ पुवर छन् होइन। अब उनीहरूको चाहिँ राम्रो बस्ने खाने, त्यस पछाडि राम्रो आवासको व्यवस्था छैन, उनीहरू जताततै बस्ने, सुकुम्बासी समस्या छ होइन।
हजुर।
अब त्यो सुकुम्बासी समस्या हुने अनि एवारनेस जस्तो अब एजुकेसनको कुरा भने अब दलित दलितहरू कम्युनिटीमा अलि एजुकेसनको पनि विक छ। त्यो एजुकेसनको विक भनेको इकोनोमिककै असर हो। त्यस कारणले अब त्यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति यो गर्नुपर्छ जस्तो लाग्छ।
ओके, लिभिङ र एजुकेसनको के अरे कारणले गर्दाखेरि चाहिँ the way they are living होइन, उहाँले चाहिँ जसरी चाहिँ अब आफ्नो के अरे दैनिक जीवन बिताइरहनु भएको छ त्यो कारण र के अरे एजुकेसनको कारणले गर्दाखेरि पनि यसो कुराहरू चाहिँ एकदमै धेरै नै भइरहेको भनेर चाहिँ भन्नुहुन्छ।
धेरै भइरहेको छ। अब इकोनोमीको कुरामा अब अन्य कम्युनिटीहरूसँग चाहिँ अब कम्पेयर गरेर हेर्ने भने अब दलित कम्युनिटीमा तपाईँहरूलाई पनि थाहा भएको कुरा हो होइन।
अँ अँ
अब सुकुम्बासी, भूमिहीन होइन, अब अब यिनीहरूको बच्चाहरू पनि धेरै हुने, अब त्यो एजुकेसनको कारणले हो।
हजुर।
त्यस कारणले उनीहरूले अब सेक्युरिटी नै नहुने के।
हजुर
हजुर हजुर
जस्तो विराटनगरमा अस्ति भर्खर एउटा रूपमती दास 11 वर्षीय बच्चाको बलात्कार भयो।
हजुर।
हजुर
अब बलात्कार गर्ने पीडकहरू पनि छिमेकी फेरि होइन।
हजुर,
अब बत्ती बेलुका टिभी घरमा अब धेरै बच्चाहरू अब अभिभावकले पनि त्यति संरक्षणमा राखेनन्, याद गर्नु भएन।
त्यति याद गर्नु भएन। हजुर।
पल्लो घरमा टिभी हेरेर घर फर्किन्, घरमा आउँदा आउँदै बाटोमा चाहिँ उनलाई
किडन्याप गरेर।
हजुर।
हजुर, किडन्याप गरेर अब नजिकै खोला छ लगेर बलात्कार गरियो, बच्चीलाई त्यतै उयो गरियो होइन। अब पछि अनुसन्धान गर्दा चाहिँ अब ती दुईजना ड्रगिस्ट केटाहरू छिमेकी
हजुर हजुर।
हजुर।
होइन।
Okay, so thank you so much for calling है।
होइन हजुर।
अब हामीसँग पनि समय त्यति पर्याप्त छैन, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यो कुरा चाहिँ यता नै टुङ्गाउनु पर्ने भयो है। सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला, यो विषयमा चाहिँ अझै धेरै कुराहरू गर्छौँ है हामी।
यस। हजुर, हस्।
Okay, so these are so many हुन्छ नि ब्याड न्युज, जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ त्यो हुन्छ नि जिउ नै सिरिङ्ग हुने क्या।
Yeah, we get frustrated at times के यस्तो कुराहरू चाहिँ सुन्दाखेरि चाहिँ।
अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ अनि फेरि फर्किने छौँ कल कान्तिपुरमा। Welcome back again. र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँको कल्सहरू हामी लिन पनि पाएनौँ र त्यसो कन्टेन्टमा पनि जान पाएनौँ। तर आज जोसँग पनि हामीले कुराकानी गर्न पायौँ, त्यो चाहिँ एकदमै आजको दिनको चाहिँ हुन्छ नि एकदमै इम्पोर्टेन्ट कुरा नै थियो, किनभने धेरै जस्तो मान्छेहरूसँग चाहिँ हामीले जुन चाहिँ अब देशमा भइरहेको छ होइन, त्यसको विषयमा चाहिँ हामीले कुराकानी गऱ्यौँ र त्यसको लागि चाहिँ हामी सबैजना कलर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यस।
And to all the viewers who are watching us live, उहाँहरू सबैजनालाई चाहिँ हाम्रो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यही भन्दै
यस। यो साथ र मायाको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको एपिसोड यति नै। So time to say bye from us, Susta and Neelam.
Hey guys,
Hey guys!
Thanks for watching that video, and if you like that, don't forget to
Like,
subscribe.
And share it.
and leave comments below.
start typing.
See you. Bye.